So yeah, in today's video I'm gonna teach you guys how to properly clean your throttle body हैन। अनि तपाईहरुले तपाईको थ्रोटल बडी चाहिँ कति किलोमिटरमा चेन्ज गर्नुपर्छ र यसलाई चाहिँ किन सफा गर्नुपर्छ हैन, अनि यो सफा गरेन भने चाहिँ के हुन्छ, मैले चाहिँ यो सब कुरा भन्छु हैन। अनि मैले मेरो बाइकको चाहिँ थ्रोटल बडी निकालेर राखेको छु हैन। सो तपाईहरुलाई थ्रोटल बडी के हो भनेर थाहा छैन भने चाहिँ हैन, जब हामीले थ्रोटल एक्सिलेटर लिन्छौँ तब चाहिँ यही थ्रोटल बडी थ्रुबाट भएर चाहिँ हाम्रो बाहिरको एयर चाहिँ इन्जिनमा गएर चाहिँ कम्बसन भएर चाहिँ हाम्रो इन्जिन वर्क गर्ने हो हैन। अनि बाहिरको धुवालाई फिल्टर गर्नलाई चाहिँ हाम्रो एयर फिल्टर हुन्छ, तर पनि हाम्रो धेरै डस्ट भएको ठाउँमा चाहिँ एयर फिल्टरले मात्र चाहिँ डस्टलाई फिल्टर गर्न सक्दैन र थोरै थोरै माइक्रो पार्टिकल्सहरू चाहिँ गएर चाहिँ हाम्रो यो थ्रोटल बडीको यता यता गएर बस्छ है त। सो यसलाई नै क्लिन गर्ने प्रोसेसलाई चाहिँ हामीले थ्रोटल बडी क्लिनिङ भनिन्छ हैन। अनि यहाँ भएर बस्ने चिजलाई चाहिँ हामीले कार्बन डिपोजिट भनिन्छ हैन। त्यो कार्बन डिपोजिटलाई चाहिँ हामीले मजाले सफा गर्नुपर्ने हुन्छ। अनि मिस्टेकली पनि यो लोकल ग्यारेज यताउता गएर चाहिँ तपाईँले हैन आफ्नो थ्रोटल बडीलाई चाहिँ WD-40 अनि त्यसपछि डिजेल पेट्रोल त्यसले चाहिँ सफा नगर्नु होला हैन। सो हाम्रो यो थ्रोटल बडी क्लिनर नै आउँछ हैन थ्रोटल बडी सफा गर्नलाई चाहिँ। अनि यसको प्राइस भनेको चाहिँ MRP 999 छ। अनि मैले चाहिँ यसलाई चाहिँ 700 रुपिसमा पर्चेस गरेको थिएँ। सो त्यही हो, सकेसम्म आफ्नो बाइकको थ्रोटल बडीलाई चाहिँ थ्रोटल बडी क्लिनरले नै सफा गर्नु होला। थ्रोटल बडी भनेको चाहिँ एउटा एकदमै सेन्सिटिभ चिज हो हैन, बाइकको एकदमै सेन्सिटिभ पार्ट हो। सो त्यही हो, यसलाई चाहिँ मजाले राम्ररी ह्यान्डल गरेर हैन, राम्ररी केयरफुल्ली चाहिँ सफा गर्नुपर्ने हुन्छ। थ्रोटल बडी क्लिन कहिले गर्ने भनेर चाहिँ हाम्रो सर्भिस म्यानुअल बुकमा चाहिँ कहीँ पनि लेखा हुँदैन हैन। अनि कतिजना चाहिँ झुकिरहेको हुन्छ। अनि त्यो हामीले सर्भिसिङ गर्न लग्दा पनि धेरै बाइकहरू भए बेला हाम्रो हत्तपत्त थ्रोटल बडी क्लिन गरिदिँदैन क्या। अनि त्यतिखेर चाहिँ हामी हैन, हामीलाई पनि थाहा हुँदैन थ्रोटल बडी पनि सफा गर्नुपर्छ र भनेर, अनि कहिले सफा गर्ने भनेर पनि थाहा हुँदैन। सो मैले रिकमेन्ड चाहिँ हैन 15,000 after you ride your bike to 15,000 or 10,000 kilometer गुडाइसकेपछि चाहिँ एकचोटि आफ्नो थ्रोटल बडी चाहिँ निकालेर मजाले चाहिँ क्लिन गर्नु होला हैन। किनभने हाम्रो यो लोकल मेकानिकहरूले, सर्भिस सेन्टरहरूले चाहिँ हल्का नेग्लेक्टै गरेर हुन्छ हैन थ्रोटल बडी क्लिन गर्न। Make sure you clean it है। अनि तपाईँ स्पेसल्ली हाइवे हिँड्नुहुन्छ धेरै हैन, नेपालको अब हाइवे त्यस्तै छ नि त, धेरै धुलै धुलो हुन्छ। सो त्यस्तो भएपछि चाहिँ हामी जति धेरै धुलो बाटो हिँड्छौँ नि त्यति नै गएर चाहिँ थ्रोटल बडीमा कार्बन डिपोजिट हुन्छ। सो तपाईँहरूको आफ्नो बाइकको युज अनुसार पनि तपाईँले 5,000 किलोमिटर्समा पनि सफा गर्न सक्नुहुन्छ, अरू 10,000, 15,000 हेरी हेरी चाहिँ त्यसरी सफा गर्नु होला है त। सो या let's go. अनि त्यसपछि चाहिँ म डिटेलली प्रोसेसली चाहिँ तपाईँलाई कसरी थ्रोटल बडी निकालेर सफा गर्ने म चाहिँ डिटेलली देखाइदिन्छु है। This part of your bike is called the throttle body हैन। अनि यसलाई खोल्नलाई चाहिँ तपाईँले यो पाटा खोल्नुपर्ने हुन्छ। यो पाटा सँगसँगै चाहिँ यसलाई पनि खोल्नुपर्छ, सिट पनि निकाल्नुपर्छ। अनि लेफ्ट साइडको जुन यो छ यसलाई पनि तपाईँले खोल्नुपर्ने हुन्छ है। सो यसलाई खोल्नलाई चाहिँ के के गर्नुपर्छ म अहिले खोलेरै देखाइदिन्छु है त। First thing you will need to do is open the seat है। सिट खोल्नको लागि चाहिँ यहाँ चाबी हालेर यस्तो गरेर हैन, अनि यसलाई तान्नुपर्छ है। त्यति गरेपछि चाहिँ सिट खुल्छ। यो लक लाएर यो तानेपछि चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि हामीले यसलाई यतातिर तान्नुपर्छ है। यतातिर तान्यो भने चाहिँ हाम्रो सिट यसरी निस्किन्छ। सो यो सिट चाहिँ किन खोलेको भन्दा सिट खोल्नुको रिजन भनेको यहाँ एउटा यस्तो नट हुन्छ जुनले गर्दा चाहिँ यो खोल्नलाई हामीलाई हेल्प हुन्छ है। सो सिट खोल्नुपर्छ। यता साइडमा नि सेम हो, यो छ, यो एउटा नट खोल्नुपर्छ हामीले। त्यसपछि अर्को भनेको यो एउटा नट खोल्नुपर्छ। त्यसपछि यो चाहिँ पुरै निस्किन्छ है त। चाहिँ स्क्रु ड्राइभरले चाहिँ पहिला यसलाई खोल्छौँ होइन। ल यसलाई खोल्छौँ स्क्रु ड्राइभरले। यसलाई लुज गरेँ मैले, अनि अब यसलाई खोल्छु म होइन। मेथड भनेको फर्स्टमा यता तान्ने है, हल्का यता तान्ने यस्तो हुन्छ। त्यसपछि यसलाई चाहिँ we pull it over here है। अनि त्यसपछि चाहिँ यो प्यानल निस्किन्छ मजाले। त्यसपछि यसलाई खोल्ने अब हामीले चाहिँ होइन, हामीले यो दुईवटा नट निकाल्नलाई चाहिँ यस्तो 8 mm को स्प्यानरले चाहिँ यता एन्टी क्लकवाइज घुमाउने है। मैले चाहिँ एक हातले काम गरेर भएर चाहिँ अलरेडी लुज गरेर राखेको थिएँ। सो त्यही हो, यसरी घुमाएर चाहिँ तपाईँले यो साइड प्यानलहरू पनि निकाल्न सक्नुहुन्छ होइन। यो चाहिँ किन निकाल्न लगाएको भने we need to open this one too है। यो पनि खोल्नुपर्छ हामीले, सेम हो सायद यो पनि। Yeah, this is also I guess 10 number or 8 number, म त्यो अहिले देखाउँछु है त। अब हामीले यो नि खोल्छौँ है त। चाहिँ दुइटै नट खोलिसक्यो। अब यसको लागि चाहिँ हामीले यसरी तान्यो भने यो निस्किन्छ है त, यसरी सही हो। ल यो खोलेपछि चाहिँ हामीले यसलाई खोल्नलाई ओपन वाइड स्पेस पाउँछौँ, जुन कारणले चाहिँ यो एयर फिल्टर बक्स लुज हुन्छ। अनि त्यसपछि यो थ्रोटल बडी चाहिँ हामीलाई तान्न सजिलो हुन्छ है त। सो अघि हामीले 8 mm कोले काम गरेको थियौँ भने अब हामीलाई चाहिँ 10 mm को स्प्यानर चाहिन्छ होइन। यो खोल्नको लागि चाहिँ 8 mm को 10 mm को स्प्यानरले चाहिँ यसरी एन्टी क्लकवाइज घुमाउनु होइन, त्यसपछि आफै खुल्छ है। सो त्यही हो। ल म यो पनि खोल्छु है त।
खोलेपछि चाहिँ होइन, यहाँ चाहिँ वासर पनि हुन्छ। Make sure you take this out also होइन, किनभने यो फेरि पछि हराउन सक्छ होइन, तान्दा खस्दा। सो यो पनि निकाल्नु होला। सो त्यही हो। यसपछि चाहिँ अब हामी चाहिँ यता साइडको प्यानल खोल्छौँ with the same process. You can also try that है त। अहिले चाहिँ उता साइडको जस्तो यो साइडको नि प्यानल निकालेर राखिसकेँ। सो यो साइडको प्यानल हामीले निकाल्नुपर्ने काम के थियो भन्दा चाहिँ यो नट निकाल्ने है। यहाँनिर एउटा नट हुन्छ, यो यस्तो राखेको हुन्छ होइन, यहाँनिर एउटा नट हुन्छ, त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ। मैले लुज गरेर राखिसकेँ, हामीले चाहिँ त्यसलाई नै निकाल्ने हो। यो पनि 10 नम्बरको बोल्टले निस्किन्छ है। र मोस्टली वर्क चाहिँ हाम्रो 8 र 10 एमएमको उसले हुन्छ। सो त्यही हो, यो निकाल्नु होला। यो सब खुलिसकेपछि चाहिँ नेक्स्ट काम भनेको हाम्रो चाहिँ यो भित्र देखिरहेको जुन नट छ नि यो होइन, यसलाई खोल्ने हो है हामीले, जुन कारणले गर्दा यो एयर फिल्टरको बक्स चाहिँ लुज हुन्छ होइन। सो त्यही हो, यसलाई पनि 10 नम्बरको स्प्यानरले नै खोल्छौँ है त हामी। ल, so as you can see है, हामीले उताको नट खोल्ने बित्तिकै यो चाहिँ मजाले लुज भइसक्यो होइन। अब यो चाहिँ मजाले लुज भइसक्यो होइन, यसरी हल्लिरहेछ है, मजाले लुज भइसक्यो। यहाँको पनि यो पनि अब मजाले निस्किन्छ है त। हाम्रो लास्ट not opening भनेको चाहिँ यो वाला है त, यो वाला ठ्याक्क यो होइन कि यो वाला। त्यसपछि यो थ्रोटल वायरलाई लुज गरेर निकाल्ने काम छ। फर्स्टमा चाहिँ हामी यसलाई खोल्छौँ है त। यो चाहिँ स्क्रु ड्राइभरले नै मजाले खोल्छ है त। यसरी स्क्रु ड्राइभर छिराएर ल मजाले खुलिसकेको छ है। अब हाम्रो काम भनेको चाहिँ यो थ्रोटल वायरलाई चाहिँ हामी सेपरेट गर्छौँ है। अनि यसलाई थ्रोटल वायरलाई चाहिँ सेपरेट गर्नको लागि चाहिँ हामीलाई चाहिँ 10 नम्बरको स्प्यानर चाहिँदो रहेछ। ल, लाइक this, यसरी चाहिँ निकाल्नुपर्छ है त हामीले। The crucial part of while opening the throttle body है। अब यसलाई चाहिँ हामीले ओपन अप गर्नलाई तान्नुपर्छ होइन। वायर चाहिँ यसरी निकालेर राख्नु होला। त्यसपछि अब हामीले यो थ्रोटल बडीलाई चाहिँ चट्ट तान्छौँ है। कतिको देखिरहेछ कि देखिरहेको छैन है, कस्तो देखिरहेछ होइन। ल, यतिको एङ्गलमा राखिदिन्छु। पहिला चाहिँ यो साइड यो पार्टलाई पुस तान्नु होइन, यो पार्टलाई चाहिँ हामीले यसरी यसरी तान्नु अनि थ्रोटल बडी चाहिँ मजाले निस्किन्छ है यहाँबाट यसरी। जुन जुन नटहरू भनेको त्यो नटलाई खोलिसकेपछि चाहिँ थ्रोटल बडीलाई यता आफ्नो साइडतिर तान्नु होइन, अलि जेन्युनली बिस्तारै तान्नु होला। त्यसपछि चाहिँ थ्रोटल बडी यसरी निस्किन्छ होइन। यसलाई निकाल्नलाई चाहिँ होइन हामीले के गर्नुपर्छ भन्दा यो लकलाई तल पुस गरेर चाहिँ यसरी उता साइडमा धकालेपछि चाहिँ आफै निस्किन्छ है। तल पुस गरेर उता साइडमा धकाले त्यसपछि हाम्रो थ्रोटल बडी चाहिँ यसरी निस्किन्छ होइन। यो गाइस छ है, हाम्रो थ्रोटल बडी चाहिँ मजाले निस्किसकेको हुन्छ, यहीँ बिचमा हुन्छ हाम्रो थ्रोटल बडी। ल मजाले निस्किसक्यो है। यहाँबाट चाहिँ इन्जिनमा मजाले त्यो एयर पास हुन्छ होइन। सो यहीँ राखेर चाहिँ कहिले पनि सफा गर्नु हुँदैन होइन। अनि ल हाम्रो थ्रोटल बडीको हालत यस्तो छ है। ल अलमोस्ट 10,000 किलोमिटरमा थ्रोटल बडीको हालत यस्तो छ। So yeah, it's better you clean your throttle body likewise in and maintain it है। सो त्यही हो। ल let's go, will clean this up now. Yeah, our throttle body is an really sensitive part होइन। सो अब यसमा यसरी धुलो सुलो लागेको, आफ्नो हातमा फोहोर लागेको होइन, यसलाई चाहिँ मजाले अब हात धोएर अनि त्यसपछि कपडाले पुछेर यसलाई चाहिँ सफा गर्नु होला। भित्र चाहिँ मेक स्योर पानी सानी नपसोस् होइन, धुलो पानी अब त्यस्तो चाहिँ सकेसम्म नपसाउनु होला। थ्रोटल बडी क्लिनरले नै क्लिन गर्नु। ल यस्तो भएको छ होइन, सफा गर्ने बेला चाहिँ भइसकेको रहेछ। अनि यो भित्रको ओपन अप हुने चिजलाई चाहिँ बटरफ्लाई भनिन्छ होइन। यो हाम्रो थ्रोटल घुमाउँदा यो घुम्छ अनि त्यसपछि भित्रको बटरफ्लाई नै ओपन अप हुन्छ है। सो त्यही हो, handle it carefully as much as possible है त। सो मैले चाहिँ मजाले हात धोएर होइन, अब पहिला थ्रोटल बडी बाहिर यस्तो लागेको होइन, माटोहरू हल्का पहिला सफा गर्न लाग्छु होइन। बडी सफा गर्नलाई चाहिँ स्पेसल्ली भनेर थ्रोटल बडी क्लिनर भनेर नै आउँछ होइन। मिस्टेकली पनि तपाईँ चाहिँ त्यो लोकल मेकानिकहरूको कुरा सुनेर यताउता कुरा सुनेर चाहिँ होइन पेट्रोलले WD-40 अनि त्यसपछि डिजेलले त्यसरी चाहिँ सफा गर्ने काम नगर्नु होइन। भित्रको बटरफ्लाई भनेको चाहिँ मजाले थ्रोटल बडी क्लिनरले सफा गर्नु है। सो बटरफ्लाईको काम चाहिँ के हो भन्दा होइन, यो जुन हाम्रो यो थ्रोटल हुन्छ यो यसरी खुलेपछि चाहिँ यो भित्रको यसरी होइन बटरफ्लाई भन्छ भित्रकोलाई, बटरफ्लाई यसरी खुल्छ अनि त्यसपछि चाहिँ एयर पास हुने हो। अनि यो सब जमेको चिज चाहिँ भित्र चाहिँ कार्बन हो होइन, यसरी जमेर बसेको कार्बन हो। त्यही कार्बनलाई चाहिँ यो स्पेसल केमिकल हुन्छ क्लिन गर्नलाई। So make sure you clean with this thing only है त। सो त्यही हो। ल म अब क्लिन गर्छु है त। अनि क्लिन गर्दा चाहिँ हाम्रो यो जुन इलेक्ट्रोनिक पार्ट छ यसलाई तल नराखिकन चाहिँ यस्तो राखेर क्लिन गर्नु होला है त। यो चाहिँ अलिक बोनस पोइन्ट है त। ल सो त्यही हो, यसरी चाहिँ हामी क्लिन गर्छौँ है त। अब ग्लोभ्स युज गर्नु पनि गरेन है मैले।
हल्का बाँकी छ, यस्तो कार्बन छ। So yeah, this is the throttle body after we have cleaned it होइन। हामीले चाहिँ मजाले थ्रोटल बडी क्लिनरले चाहिँ थ्रोटल बडी सफा गरिसक्यौँ। अनि यता साइड साइडमा भएको कार्बन, भित्र भएको कार्बनहरू चाहिँ मजाले निस्किसक्यो है। यता साइडमा चाहिँ खै किन यो यस्तो चाहिँ बडी गएन होइन, तर अलमोस्ट त गयो है। सो या त्यही हो। अब त्यो प्रब्लम आएपछि थ्रोटल बडी क्लिन गर्नुभन्दा प्रब्लम आउनुभन्दा अगाडि नै यसो राम्ररी 10,000 किलोमिटर्स अर त्यति त्यति पुगेपछि चाहिँ आफ्नो थ्रोटल बडीलाई पनि एकचोटि चेक गर्नु अनि सफा चाहिँ गर्नु होला है त। सो त्यही हो, that's it. अब हामी चाहिँ फिट गर्छौँ, त्यो सेम प्रोसेस है, फिट गर्ने पनि त्यही पनि फिट गरेर एकचोटि देखाइदिन्छु है त। So to install the throttle body अब तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ यो जुन बटरफ्लाई घुम्नेवाला पार्ट छ यसलाई चाहिँ तल फर्काउनुपर्छ, यसलाई माथि, अनि यो सेन्सरहरू यता, यो सेन्सर यता, this big sensor goes for this, small sensor goes for this, अनि this long part goes through the air filter side, अनि यो चाहिँ इन्जिन साइडमा जान्छ है त। सो यसरी चाहिँ हामीले फिट गर्नुपर्छ। मैले हेलमेट लगाइरहेको छु, गोप्रो लगाइरहेको छु, त्यसैले चाहिँ हल्का गाह्रो छ। अनि ऊ त्यहाँनिर चाहिँ हामीले माउन्ट गर्नुपर्छ है त मजाले। सो त्यही हो ल, यस्तो फोहोर जमेर बसेको छ है, यो पनि अलिकति सफा गरिदिउँ ल। त्यही हो, हामीले चाहिँ यसलाई यहाँ मजाले प्लेस गर्नुपर्छ है। सो त्यही हो, हामी चाहिँ अब प्लेस गर्छौँ है त यसलाई अलिक carefully. Oh my god, it's gonna be a big challenge now. Okay, see you guys in a while. So तपाईँहरूलाई चाहिँ होइन थ्रोटल बडी छिराउन गाह्रो भइरहेछ भए चाहिँ होइन तपाईँले यसरी चाहिँ एयर फिल्टर बक्सलाई नै बाहिर निकालेर होइन मजाले सजिलो तरिकाले इजी वेमा चाहिँ हाल्न सक्नुहुन्छ होइन। यसलाई निकाल्नलाई चाहिँ केही पनि गाह्रो छैन, हल्का फिगर it out गरेर यो तारहरू अलिकति माथि तानेर यता तान्ने बित्तिकै यो निस्किन्छ होइन। सो त्यही हो, यसरी चाहिँ तपाईँले मजाले निकाल्न सक्नुहुन्छ है त। मेक स्योर होइन यो यस्तो ठाउँहरूबाट चाहिँ होइन कहीँ पनि होइन यो रबर चाहिँ मजाले थ्रोटल बडीसित बसोस् है उता र यता चाहिँ, किनभने त्यो लिक भयो भने चाहिँ हावा लिक हुने चान्स हुन्छ होइन। अनि त्यसपछि थ्रोटल ल्याग, अनि त्यसपछि आइडलिङमै अफ हुने यताउता हुनसक्छ होइन। सो त्यही हो, त्यो चाहिँ केयर गर्नु होला है राम्रोसित। त्यो थ्रोटल बडीलाई चाहिँ मजाले जोडिसकेँ होइन। अब एकचोटि चाहिँ स्टार्ट गरेर हेरौँ है त, हाम्रो कतिको काम भएछ छैन है। मजाले ल, मैले चाहिँ मजाले थ्रोटल बडीको वायर स्वायर सब जोडिसकेँ होइन। Let's start the bike. ल auto choke, normal sound, good sound, chill sound है, सही हो ल, दामी। We did it, boys.